अनि आम्दानी केही पनि नै। अब पहिलोचोटि बसेको, अब पैसा अब घरमै आएर पैसा दिन्छन् भने कसले लिँदैन? ल भन्नुहोस् तपाईँहरू, कोही आएर मेरै घरमा सजिलैसँग पैसा दिन्छ भने कसले लिँदैन? ल चाहिँ भन्नुहोस् त, सबले लिन्छन्। लघुवित्तलाई हामी खोज्न गएको होइनौँ, ऊ आफै खोज्दै चाहिँ आएको हो। गरी एउटा आयो, एउटासँग लियो, आम्दानी छैन, कहाँबाट तिर्ने? अर्को नमस्कार गर्दै फेरि आएको। यो को हो भनेपछि आफ्नो नाम ठेगाना नाम भन्यो र आफ्नो संस्थाको नाम भन्यो। आम्दानी छैन, यो अब यता किस्ता कहाँबाट तिर्ने भनेर त्यो चाहिँ पहिलो संस्थामा किस्ता तिर्नलाई अर्कोमा बस्नुपर्ने। अनि उताबाट ल्याएर यता तिर्यो, यताबाट ल्याएर उता तिर्यो, गर्दै गर्दै अनि योमा सङ्घर्षमा किन आएँ? मेरै आफ्नै दिदी पर्ने दिदीले आत्महत्या गर्नुभयो, आफ्नै दिदी पर्ने। त्यो गर्नुहोस्, जय सङ्घर्ष। यो आन्दोलनमा म किन आएँ भन्नुहुन्छ भने म पहिला आफ्नो म्याडमलाई एउटा लघु वित्तीय संस्थामा बसालेँ। त्यहाँबाट उसको म पनि साथमा गएको थिएँ। के रहेछ त आफ्नो श्रीमती हो, के रहेछ त, कसरी बस्दा रहेछन् भनेर म आफै बुझ्न गएको थिएँ। यो लघु वित्त संस्थाको चिप्लो कुरा अनुसार त मलाई राम्रो लागेको थियो कि पैसा लाने धितो पनि पर्दैन, केही गर्नु पर्दैन भनेर सिधै आज फोटो नागरिकताको फोटो कपी दिने, दुईवटा फोटो दिने, सिग्नेचर गर्ने र पैसा लिने। र जब पहिलो महिनाको जब किस्ता आयो, अब त्यो म्याडमले पैसा ल्याएर मलाई दिई, कमाउने म भएँ, त किस्ता तिर्ने पनि त म भएँ। पहिलो किस्ता तिर्दा जब आयो महिना पुग्यो, ल ल किस्ता आज बैठक छ, किस्ता दिनु पर्यो भनेर मैले हिसाब गरेर जब पहिलो किस्ता तिर्दा 6000को किस्ता आएको थियो। त्यो किस्ता तिरेर आउँदा मैले खुब हिसाब गरेँ। जब हिसाब गर्दा अलि यो नमिल्ने जस्तो देखियो। पर्सेन्ट 15 भन्ने कि 15% ब्याज हो, तर हिसाब गर्दा त 45% पुग्ने रहेछ। कसरी 45% पुग्यो भने 1 लाख रुपियाँको तमनसुख गरियो। अनि अफिसमा पैसा बुझ्न जाँदा 85,000 दियो, 15,000 काट्यो, अनि किस्ता 1 लाखको बनायो भने त्यो 15,000 काटिएको पैसा जुन थियो त्यो फेरि यता 1 लाखमा जोडेर किस्तासँगै एक वर्षसम्म असुल्ने गरी त्यो काटेको पैसा यता डबल तिर्नु पर्यो। गरी कति भयो? त्यो काटेको पैसा पनि यता किस्तामा जोडेर तिर्दा एक वर्षको चाहिँ भाका भने हिसाब गर्दा त त्यो काटेको पैसा डबल जोडेर फेरि तिर्नुपर्ने गरी 30,000 भयो। अनि 15%को ब्याजको हिसाबले 1 लाखको एक वर्षको 15%को हिसाबले 15,000, अनि 30 र 15 कति भयो? ठ्याक्कै 45। यदि 1 लाख रुपियाँ ऋण खानुहुन्छ भने एक वर्षको भाखामा त्यो चुक्ता गरुन्जेलसम्म 45,000 रुपियाँ तिर्नुपर्छ। त्यहाँबाट अलि मलाई चाहिँ झकझकायो कि यो त मिटर ब्याजे, गाउँको मिटर ब्याजे 3 रुपियाँमा दिन्छन् भने 1 लाखको एक वर्षमा 36,000 भयो। यो त महामिटर ब्याज पो रहेछ, बुझियो। अनि त्यहाँबाट अनुसन्धान सुरु भयो। गरी यस्तै अनि आम्दानी केही पनि नै। अब पहिलोचोटि बसेको, अब पैसा अब घरमै आएर पैसा दिन्छन् भने कसले लिँदैन? ल भन्नुहोस् तपाईँहरू, कोही आएर मेरै घरमा सजिलैसँग पैसा दिन्छ भने कसले लिँदैन? ल चाहिँ भन्नुहोस् त, सबले लिन्छन्। लघुवित्तलाई हामी खोज्न गएको होइनौँ, ऊ आफै खोज्दै चाहिँ आएको हो। गरी एउटा आयो, एउटासँग लियो, आम्दानी छैन, कहाँबाट तिर्ने? अर्को नमस्कार गर्दै फेरि आएको। यो को हो भनेपछि आफ्नो नाम ठेगाना नाम भन्यो र आफ्नो संस्थाको नाम भन्यो। आम्दानी छैन, यो अब यता किस्ता कहाँबाट तिर्ने भनेर त्यो चाहिँ पहिलो संस्थामा किस्ता तिर्नलाई अर्कोमा बस्नुपर्ने। अनि उताबाट ल्याएर यता तिर्यो, यताबाट ल्याएर उता तिर्यो, गर्दै गर्दै अनि योमा सङ्घर्षमा किन आएँ? मेरै आफ्नै दिदी पर्ने दिदीले आत्महत्या गर्नुभयो, आफ्नै दिदी पर्ने सक्कै। फेरि आत्महत्या किन गर्नुभयो भने लघुवित्तका यिनी कर्मचारीहरू बिहानदेखि बेलुकासम्म घर बस्दिए, किस्ता नलिकन जान्न, बाकस बेचेर they, gas cylinder बेचेर दे, घर बेचेर दे, गाउँबाट खोजेर ल्याएर दे। दिनभरि जब कर्मचारी बस्यो अनि उहाँ दिदीले त्यो पीडा सहन गर्न सक्नु भएन। अनि बेलुका 9 बजे त के पत्ता लाग्यो भने उहाँ त झुनिनु भयो। जब उहाँ झुनिनु भयो अनि दाह संस्कार गरियो, त्यसको भोलिबाट चाहिँ यो संस्थालाई केही चाहिँ गर्नुपर्छ भनेर जब मनमा सोच आयो अनि ठ्याक्कै केही समयपछि सङ्घर्ष समिति आयो। सङ्घर्ष समिति आउँदा अनि त्यहाँ महसुस भयो अब चाहिँ बाँच्ने एउटा चाहिँ कोही बचाउने एउटा यो चाहिँ यो देशमा महापुरुष आयो भनेर त्यो पीडाले म सङ्घर्षमा आएको हो, नत्र लेनदेन भइरहेको थियो। यदि यो चाहिँ टचर नभएको भए यो चाहिँ लघुवित्तको त सायद यो लेनदेन चलिरहन्थ्यो। त्यस कारणले जब मैले दिदी गुमाएँ अनि यसको विरोध गर्नुपर्छ भनेर म चाहिँ यो सङ्घर्षमा आएको हो। र म जस्तै जति पनि यो सङ्घर्षमा आउनुभएछ सहित सबैले चाहिँ पीडै होला। त्यस कारणले अहिलेको अवस्थामा अहिले के भन्छन्, यहाँसम्म ज्यान पनि गइसक्यो र जाँदैछ, घर छोडेर भाग्ने, देश छोडेर भाग्ने, कोही चाहिँ विदेश पलायन हुने, कोही चाहिँ कसैको चाहिँ दास बन्ने, घर कोरिया जग्गा जमिन बेचेर यो चाहिँ ऋण तिर्ने। र अहिले अवस्था तिर्ने अवस्था छैन। अहिले धम्की के के दिन्छन्, यो समस्याको समाधान नेपाल सरकार गरोस् भनेर जब हामी चाहिँ आन्दोलनद्वारा आवाज उठायौँ कि पीडा यसरी भयो, समस्या छ, तिर्न हामी सक्दैनौँ, ऋण मिना नगरे पनि हिसाब किताब त गरिदेऊ, यो देशमा नीति छैन, यो देशमा नियम छैन, यो देशमा संविधान छैन, के को लागि बनेको यो चाहिँ 2072 को समय संविधान र 74 को मुल्की ऐन यो चाहिँ कसको लागि बनेको हो चाहिँ हामी प्रश्न गर्न चाहन्छौँ। त्यो अनुसार हिसाब गरिदेऊ, बचेको पैसा नेपाल सरकारले मिना गरिदियोस्, बाँच्ने आधार बनाइदियोस्, रोजगार दियोस्, ऋण होइन, ऋण लिएर ज्यानै गयो। अब चाहिँ म यो पत्रकार सम्मेलनबाट नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने ऋण मिना गरेर रोजगारको चाहिँ वातावरण बनाइदियो, बाँच्ने अधिकार बनाइदियो। यो चाहिँ राष्ट्र बैङ्कले ठुला ठुला चाहिँ धनाटेहरूलाई अर्बौँ खर्बौँ रुपियाँ दिएर ब्याङ्क खोलाउने, त्यो ब्याङ्क खोलाउनु भन्दा त्यो पैसाको कम्पनी खोल न। नेपाली जनतालाई ऋण चाहिएको होइन, रोजगार चाहिएको हो, रोजगार देऊ न। र यो समस्याको समाधान अहिले चाहिँ के भनिरहेछन् भने कालो सूचीमा, यो समस्याको समाधान कालो सूचीमा पार्नु हो, यो समस्याको समाधान धितो लिलाम गर्नु हो, यो समस्याको समाधान पत्र पत्रिकामा नाम निकाल्नु हो, यो समस्याको समाधान चाहिँ त्यो अलिअलि भएको जसको खाता पाता चलिरहेछ ब्याङ्कमा त्यो खाता पाता बन्द गर्नु भने यो समस्याको समाधान हो होइन। यो समस्याको समाधान नेपाली जनताले संविधानबाट पाएको अधिकार, बाँच्ने अधिकार पाएको छ, यो चाहिँ ऋण मुक्त गरी बाँच्ने अधिकार बनाउनु यो समस्याको समाधान हो। यदि हाम्रो अझै एउटा के भन्छन् फेरि खाएपछि हग्नुपर्छ अरे, त्यो थाहा छैन हामीलाई। र फेरि एक दिन खाने त कति दिन हग्ने? एक दिन यदि कसैले ऋण लिन्छ भने एक वर्ष हग्ने। उदाहरण फेरि कस्तो, मान्छेले एक दिन खान्छ, बिहान खान्छ भने साँझ खान्छ भने राति हग्छ। र यो ऋण एक दिन खायो भने एक वर्षसम्म तिर्ने, अनि भन्छन् चाहिँ खाएपछि हग्नुपर्छ। त्यस कारणले यो सम्पूर्ण समस्याको समाधान ऋणबाट मुक्ति गराई रोजगारको व्यवस्थापन गरोस् भनेर यो पत्रकार सम्मेलनबाट नेपाल सरकारलाई भन्न चाहन्छु। यदि यो भएन भने आगामी कार्यक्रम यो समस्या समाधान भएन भने असाढ 15 गतेसम्म 16 गते हामी राको जुलुसबाट के गर्न सक्छौँ भनेर हामी चाहिँ नेपाल सरकारलाई राको जुलुसबाट चाहिँ हामी जानकारी गराउँछौँ। र हाम्रा एउटा उखान पनि छ, मर्नुभन्दा बौलाउनु जाति। अब हामी मर्दैनौँ, अब हामी बौलाउँछौँ। र बौलायो भने कहाँसम्म असर पार्न सकिन्छ भने यही पत्रकार सम्मेलनबाट चाहिँ जानकारी गराउँदै र फेरि पनि नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ कि हामीलाई 16 गते राको जुलुस गर्नबाट बचाउनुहोस् भनेर चाहिँ अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद अब्दुल शाहज्यूलाई।